10औं राष्ट्रिय खेलकुद आजभन्दा झन्डै 2 वर्ष अगाडि कर्णालीमा गर्ने भनेर पोखराबाट 9 राष्ट्रिय खेलकुद समापन हुँदै झन्डा लिएको कर्णालीले। भने हामी 2 वर्षको तयारी थाल्छौँ, 2 वर्षभित्र 10औं राष्ट्रिय खेलकुद गर्छौँ भनेर लिएको झन्डा हो। त्यसलाई पूर्वाधार बनाउने काम प्रदेश सरकारले गरिरहेको थियो, गरिरहेको थियो, गरिरहेको छ, अहिले सम्पन्न गर्यो। तर गर्छौँ भनेको थियो कहिले? अस्ति मङ्सिरमा गर्छौँ भनेको थियो नि त, यही गएको मङ्सिरमा 2 देखि 9 गर्छौँ भनेको थियो। हामीले तयारी थाल्यौँ कहिलेदेखि? मङ्सिरको 21 गते बैठक बसेर थाल्यौँ नि त तयारी त। 2 गतेदेखि गर्ने भनेका थियौँ, मङ्सिरको 21 गते बैठक बसेर हामीले तयारी थाल्यौँ। 2 वर्षसम्म हामी सुतेर बस्यौँ। जसले यसको जिम्मेवारी पाउनु भयो, आयोजकको जिम्मेवारी हो। 2 वर्षसम्म सुतेर बसेर मङ्सिर 2 गतेदेखि गर्ने भनेर निर्णय गर्ने, अनि सुतेर बस्ने र सुरु कहिले गर्ने? मङ्सिर 21 गते बैठक राखेर चैत 23 गते गर्ने भनेपछि ल्याप्सेस कसको कहाँनिर छ हेर्नुहोस्। मङ्सिर 2 गते गर्ने भनेपछि 21 गते बैठक राखेर हामी चैत 23 गते गर्ने भनेर निर्णय गर्छौँ। भने आजका मितिसम्म 10औं राष्ट्रिय खेलकुद हुन्छ, गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। आयोजक पक्ष फेरि के भने राष्ट्रिय खेलकुद त्यो आयोजकको कमान्ड त फेरि ह्यान्डल अरूको हातमा छ, त्यो म्यानेजरल हातमा, हाम्रो हातमा छैन, होइन? अब त्यो हेर्दाखेरि त्यो के परिस्थिति आइपऱ्यो कि त्यति बेला डिसिजन गर्नुपर्ने, अर्को मिति त्यति बेला आएर तय गर्नुपर्ने, किनकि यो मिति 1 वर्ष अगाडि तय गर्न सकिन्थ्यो, 6 महिना अगाडि तय गर्न सकिन्थ्यो, हुँदैन सकिँदैन भने गर्न सकिने अवस्था हुन्थ्यो। होइन भने 2 गते नै गर्ने, 2 गतेको तयारी गर्न सकिन्थ्यो, नभएको भए डेट सार्न मात्रै सकिन्थ्यो, फागुनमा निर्णय भएर सकिन्थ्यो, अहिले गेमै हुने अवस्था हुन्थ्यो। मङ्सिरको तयारी थालेको भए फागुनमा गेम जसरी नै हुन्थ्यो। अब चैतमा गर्ने भनिएको छ। अर्को त के हो भने चैतको समयभरि के हो भने यो मङ्सिर 21 गते निर्णय गर्दै गर्दा चैतलाई किन राखियो भन्नुहुन्छ भने यो खरिदका प्रक्रिया गर्नुपर्ने, प्रशासनिक कामका लागि समय पुग्दैन भनेर चैत सारिएको हो। हामीले सातै प्रदेशले भनेको भने खेलाडीका लागि गर्ने भने फागुनभन्दा अर्को विकल्प हुँदैन भनेको, तर प्रशासनिक काम गर्नका लागि उहाँहरूलाई चैत नै चाहियो, खेलाडीका लागि चाहिएको छैन। खेलाडीको त्योभन्दा अगाडि एसी छ, त्योभन्दा पछाडि 11को इक्जाम छ। खेलाडी हामीले बन्द परिसर राखेर नयाँ प्रतिभा छानेर ल्याउने हो कि एसी दिएका खेलाडीलाई बोलाएर भोलिपल्ट खेलाउने चैतको समय? हामी त त्यति बेला अब्जेक्सन गरेको, चैत होइन फागुनमै गरौँ भनेर। तर आजका मितिसम्म अब हेर्नुभयो भने आज 86 दिन बाँकी छ। आज तपाईँ हामीले कुरा गर्दा 86 दिन बाँकी छ, अझै पनि सम्भव छ, लागौँ भनिराख्नु भएको छ। हामी पनि त्यही गाडीको पछाडि हो, हामी पनि त्यही ड्राइभिङको सिटको ड्राइभिङको स्टेरिङ अर्काको हातमा छ, हामी पछाडि हुन्छ त जाउँ भने जाउँ भनिरहेको अवस्था हो। यो ड्राइभरलाई नै सोध्नुपर्ने विषय।